लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिइएको एकाउन्ट नम्बर वा ई सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। जय मसीह।
जय मसीह।
यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
धन्यवाद।
हजुरको नाम बताइदिनुहोस् न।
मेरो नाम यामबहादुर मल्ल।
हजुरको घर कहाँ?
म चाहिँ म्याग्दी दरबाङ फुलबारीबाट।
हजुर, अनि अहिले कहाँ बस्दै हुनुहुन्छ?
अहिले चाहिँ पोखरा।
कुन चर्च जानुहुन्छ?
रामघाट चर्चमा गइरहेको छु अहिले।
ए, त्यहाँ तपाईँको पुरै परिवारै जानुहुन्छ कि तपाईँ?
हजुर, हाम्रो परिवार नै त्यही रामघाट चर्चमा जान्छ।
ए, को को हुनुहुन्छ तपाईँको परिवारमा?
म, मेरो श्रीमती अनि दुईवटा छोरा। अहिले चाहिँ मेरो छोरी चाहिँ साउथ कोरिया पढाइको लागि गइरहेछ।
ए,
अहिले चाहिँ हामी यति नै छौँ।
तपाईँ प्रभुलाई पाउनुभएको कति वर्ष जति भयो?
20 वर्ष भयो।
20 वर्ष भयो है।
हजुर।
खास कारण के थियो, कसरी विश्वास गर्न पुग्नुभयो अनि किन प्रभुलाई विश्वास गर्नुभयो, त्यो कुराहरू अलिकति सुरुवातको कुराहरू अनि प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि तपाईँको जीवन कस्तो थियो अलिकति बेली विस्तारमा बताइदिनुहोस् न।
लगभग 2058 सालमा मैले चाहिँ विवाह गरेको। मेरो ससुराली चाहिँ मुनाको फलिया गाउँ, अहिले चाहिँ धौलागिरी गाउँपालिका भन्छन्, त्यहाँ फलिया गाउँमा हो। अनि त्यतिखेर चाहिँ म त्यहाँ जाने बेलामा, त्यहाँ ससुराली जाने बेलामा उसमा एउटा खोप्पामा चाहिँ बाइबल रहेछ, गिदियोनको बाइबल रहेछ।
ए,
अनि त्यो हेरेँ मैले। हेर्दा बेला त्यहाँ भजन सङ्ग्रह, नयाँ करार भजन सङ्ग्रह तथा हितोपदेश के लेखेको थियो, लेखेको हुन्छ होइन त्यसमा।
हजुर,
अनि बाइबल लेखेको भए मैले त्यो सायद नपढ्ने होला, नसुन्थे पनि होला। अलि बाइबलले भनेपछि अलि मन पर्दैन थियो त्यति बेला मलाई। अनि त्यहाँ पछाडि त्यो देखे पछाडि मैले यसो गरेर अनि के रहेछ र यो भनेर अनि खोलिहालेँ। खोलेर अनि हेरेको त ठ्याक्कै हितोपदेश ओपन भएर रहेछ। त्यहाँ चाहिँ छोरा तैँले यस्तो गर्नुहुन्न, तैँले यस्तो नगर, तैँले यस्तो गर भन्नेदेखि लिएर यस्ता मान्छेको सङ्गत नगर, यस्तो मान्छेको सङ्गत गर्दा यस्तो हुन्छ, धेरै कुराहरू लेखेको। 1 घन्टा मैले उभिएरै पढेँ त्यो बाइबल हितोपदेश उभिएर पढेँ। त्यहाँ पछाडि बुढी आमा सासूमा मात्रै हुनुहुन्थ्यो, अरू कोही पनि थिएनन्। अनि त्यो बाइबल त उहाँले पढ्न सक्नुहुन्न, यो मागेर लैजाऊँ कि नमागिकन लैजाऊँ कि कस्तो गरौँ कस्तो गरौँ जस्तो लाग्यो। अनि त्यहाँबाट मैले बुढीलाई यो लैजाऊँ है, उहाँ घर त कसलाई भन्ने होइन, यो लैजाऊँ है मैले भनेको त त्यहाँबाट उसले यो बाइबल हो भनेर भन्न चाहिँ भन्यो।
ए, बल्ल थाहा पाउनुभयो तपाईँले?
त्यहाँबाट हजुर, मैले 1 घन्टा पढे पछाडि पनि बल्ल पछाडि बाइबल हो भन्ने थाहा पाएँ। त्यहाँ पछाडि त्यो बोकेर उसमा गाउँमा गएँ। गाउँमा गएर त्यो छोरा भन्ने शब्द कहाँ छ भनेर खोज्न लाएँ। यसो गरेर खोज्दा बेला छोरा भन्ने शब्दै भेटाएन, बाइबलभरि नै छोरा भन्ने शब्द भेटाएन मैले। त्यो नयाँ करारभरि छोरा भन्ने शब्द भेटाएन। त्यो भजन सङ्ग्रह पनि त्यहाँ छ अनि हितोपदेश पनि छ, त्यो पढ्दै गरे पो भेटिन्छ होइन, त्यो अब माथिबाट रेन्डम खोज्दा बेला त भेटिन्न। त्यस कारणले मैले सुरुबाट पढ्ने निर्णय गरेँ। मैले ग्रहण गर्ने बेलामा 3 चोटि पढिसकेको थिएँ मैले त्यो, त्यति मजा लाग्यो कि पछि पढ्दा।
ए, घर गएर पनि फेरि सुरुदेखि पढ्नुभयो?
सुरुदेखि पढेँ।
त्यो कुराले तपाईँलाई एकदम छोयो?
हजुर, एकदम राम्रो लाग्यो।
के के कुराले? एउटा त छोरा भन्ने कुरो होइन, त्यो छोरालाई अर्ती उपदेश दिएको भन्ने कुराले हजुरलाई छोयो होइन, अरू के के कुराले हजुरलाई छोयो?
अर्को चाहिँ सबभन्दा छोएको चाहिँ त्यहाँ बिरामी हुने, त्यो प्रार्थना गर्ने, प्रार्थना गरे पछाडि निको हुन्छ भन्ने कुराहरू देखे पछाडि विश्वास गर्नेहरूको चिन्ह यी हुन्छन् भन्ने त्यो मर्कुसको 16 अध्यायमा भएका ती पदहरू। अनि त्यहाँबाट बुवाले पनि लगेर खोप्पातिर राख्नुभयो रहेछ त्यो रिलेटेड, बाइबल रिलेटेड त्यो पत्रिकाहरू कि लगेर राख्नुभएछ। त्यहाँ पछाडि तिनीहरू पनि पढ्ने। त्यति बेला मैले कसैलाई नि भेटाएको थिएन कि क्रिस्चियनहरू कोहीलाई पनि भेटाएकै थिएन, ओहो यस्तो दामी हुँदो रहेछ भन्ने।
त्यहाँ पछाडि एकचोटि सुरुमा के भयो भने मेरो बहिनीको हात चाहिँ यस्तो भएको थियो, यहाँभन्दा तल नजाने, त्यहाँबाट हेराएको भुमे लागेछ भन्यो। त्यहाँ पछाडि गएर सब गरेँ। सब गरे पछाडि सब भन्नाले पूजा गर्नेदेखि लिएर सबै गरेँ कि भाले काटेर पूजा गरेर पनि सन्चो भएको थिएन। मैले त्यसलाई के भने, यहाँ आइज म सन्चो बनाइदिन्छु भनेको त त्यो ओइ दाजुले के गर्नुभएछ। मैले फेरि एकचोटि त्यहाँ इन्द्रजाल भन्ने किताब पनि भेटाएको थिएँ, त्यो लगेर गएको, ओ मन्त्र सिक्नुभयो क्या अहिले त भनेर नि भन्दै थियो। त्यहाँ पछाडि येशूको नाउँमा हरेक कुराहरू हुन्छ भन्ने त्यो बाइबल पढे पछाडि थाहा पाए पछाडि यहाँ आइज केही पनि होइन भनेर अनि मैले केही पनि भनेन कि यसो हात उ गरेर विश्वास गर्नेहरूका चिन्ह यी हुन्छन्, तिनीहरूले रोगी बिरामीमाथि हात राख्यो भने तिनीहरू निको हुन्छन् होइन।
निको हुनेछन्।
त्यो उसो चाहिँ यहाँ हात राखेर येशूको नाउँमा, येशूको नाउँमा, त्यहाँभन्दा अरू केही पनि जानेको थिएन कि येशूको नाउँमा, येशूको नाउँमा भने पछाडि त त्यसको 1-1.5 घन्टामा सन्चो भयो क्या, त्यसलाई सन्चो भयो।
हात सन्चो भयो।
त्यसलाई ग्रहण पनि गरेको छैन मैले। त्यहाँ पछाडि मेरो घरभन्दा अलि तलतिर होइन यो त्यत्तिकै भएको हो कि होइन, त्यत्तिकै भएको कि साँच्चैको यो ऊ बाइबल पढेर येशूको नाममा भनेर सन्चो भएको त नि,
आफैलाई तपाईँ आफैलाई शङ्का लाग्यो?
शङ्का लाग्यो। त्यहाँ पछाडि तलतिर हाम्रो घरभन्दा तलतिर हामीले जेठाबा जेठियामा भन्छौँ, उहाँ चाहिँ हामीले भण्डारी जेठा भण्डारी जेठा भन्ने, उहाँ जेठी आमालाई दाँत दुखेको, आमा हौ गर्दै रुँदै गर्नुहुन्थ्यो दाँत दुखेर। त्यति बेला हस्पिटलमा दगुराइहाल्ने चलन थिएन के अरे।
थिएन।
त्यहाँ पछाडि गएर अनि के भन्ने केही पनि गरेन, ल म सन्चो बनाइदिन्छु भन्ने, त्यो मलाई त्यो थाहै छैन कि त्यो सन्चो हुने हो कि होइन कि त्यो के भन्लान् भन्ने नि मतलब छैन त्यति बेला होइन।
छैन।
गएर अन्त यसो गरेर त्यहाँ त साह्रै भन्ने येशूको नाउँमा, त्यहाँ चाहिँ येशूको नाउँमा येशूको नाउँमा भनेको त्यहाँ पनि सन्चो भयो। त्यहाँ त फेरि हात निकाल्दा बित्तिकै सन्चो हो कि उत्तिखेर सन्चो भयो। त्यहाँ पछाडि यस्तो राम्रो लाग्यो, यस्तो राम्रो लाग्यो। त्यस पछाडि बल्ल उसलाई हाम्रो गाउँमा एकजना, हामी चारजना एल्डर छौँ हाम्रो भेगमा, लालमोहन दाई भन्ने हुनुहुन्छ, चारजना एल्डर उसमा के अरे फुलबारी चर्च र दरबाङ चर्च लगायत त्यो उसमा के भन्छ अरे पालिकामा 12वटा चर्च छ, त्यो चर्चमा हेर्ने पास्टरीय सेवकाई गर्ने हामी चारजना एल्डरहरू हो कि।
ए।
अनि चारजना एल्डर त्यति बेला उसलाई लालमोहन दाईलाई भेटाएँ। लालमोहन दाई पनि क्रिस्चियन रहेछन्, उहाँ चाहिँ पागल नै भएको, अनि भएको भएर क्रिस्चियन हुनुभयो रहेछ। अनि सामान हाल्न आइयो, त्यति बेला मेरो पनि पसल थियो, उहाँको पनि पसल, एउटै खच्चरमा, एउटै भन्नाले एक लट खच्चरमा उहाँको सामान र मेरो सामान दुईजनाकै सानो सानो है। अनि आउने बेलामा बाइबलमा ऊ प्रत्युत्तर गर्ने बेलामा बाइबलका पदहरू घुसाउँदै उत्तर दिँदै गरेको रहेछु मैले। म धेरै मान्छेहरूसित कुरा गर्ने बेलामा उनीहरूलाई थर्काउने, एकदम डोमिनेट गरेर कुरा गर्ने, उस्तै परेर पिटिहाल्ने खालको मान्छे। तर उहाँलाई भेटाए पछाडि त्यस्तो त हुँदै भएन कि त्यो उहाँलाई मैले थर्काउँछु भन्ने पनि भएन, उहाँलाई डोमिनेट गर्छु भन्ने पनि भएन। यस्तो भित्र आत्मा मिल्यो कि यस्तो तरिकाले कुरा गरियो। हामी बेनीबाट दरबाङ जान अहिले पनि 1 घन्टा लाग्छ गाडीमा। त्यति बेला हामी यस्तो तरिकाले गइयो कि यति छिटो पुग्यो कि 4 घन्टा हिँडेर पनि लागेन होला जस्तो लाग्छ कि त्यति छिटो पुग्यो। त्यहाँबाट होइन तपाईँले बाइबल पढ्नुभएको र भनेर अनि सोध्नुभयो उहाँले। सोधे पछाडि त्यहाँबाट अँ भनेर अनि मैले भनेँ। अनि हजुरले कसरी थाहा पाउनुभयो त भन्दा म त क्रिस्चियन हो भनेर अनि भन्नुभयो। त्यहाँ पछाडि मलाई अचम्मै लाग्यो, ओहो तपाईँ क्रिस्चियन हो भनेर अनि मैले सोधेको त क्रिस्चियन हो भनेर अनि भन्नुभयो। अनि मैले भनेँ नि बाइबल त मैले नयाँ करार त 3 चोटि पढिसकेको थिएँ। अनि फेरि प्रार्थना कसरी गर्ने हो त भनेर सोधेको त उहाँले मलाई प्रार्थना कसरी गर्ने भन्ने सिकाउँदै सिकाउनु भएन कि, किनभनेपछि हामी चाहिँ ठकुरी परिवारको हो। त्यति बेला कस्तो चलन भने पछाडि हामी बाटोमा हिँड्दै गर्दा बेला हाम्रो माथिबाट अर्को मान्छे जानु पाउँदैन थियो कि, अर्को मान्छे गयो भने कुट्ने। हाम्रो घरमा कसैको विवाह छ, त्यो जन्तीहरू जाने बेलामा हाम्रो घरमा नङ्ग्रा लाएन भने पहिलाको हाम्रो जीवाहरूले त कसो गर्ने रे, लुकेर बस्ने रे। हाम्रो घरबाट जाने बेलामा त्यहाँ घरमा मान्छे नभए पनि नङ्ग्रा लाउनु पर्ने कि,
नङ्ग्रा लाउने भन्नाले
त्यो बाजा बजाउने बेला हाम्रो घरमा छुट्टै प्रकारको ऊ हुन्छ, बजाउनु पर्ने भन्नाले आदर गरेको कि, त्यो घरलाई नै आदर गर्न पर्ने कि, मान्छेको त छुट्टै कुरा भयो, घरलाई पनि आदर गर्ने, नङ्ग्रा लगाउने भन्छ कि, त्यो नङ्ग्रा लगायो भने पैसा दिने यताउता गर्छ नि, अहिले पनि गाउँतिर चलन त छ, गरेन भने कुट्ने तिनीहरूलाई।
ए बजाउनु पर्ने। ए ओहो, त्यो गरेन भने ए
अब त्यस्तो। त्यहाँ पछाडि उहाँले मलाई सिकाउनु भएन कि प्रार्थना गर्ने कसरी हो र साँच्चै भन्दा भन्नुहोस् त। मैले नि बाइबल पढिसकेँ है, एकदम राम्रो लाग्यो। त्यति बेला मैले दशांश पनि छुट्याउन सुरु गरिसकेको थिएँ, ग्रहण गरेँ होइन, दशांश पनि छुट्याउन सुरु गरिसकेको।
अँ
त्यहाँ पछाडि उहाँले मलाई केही नि भन्नु भएन, म एकजना अङ्कललाई बोलाइदिन्छु, उहाँले सब कुरा बाइबल नै उहाँले दिनुहुन्छ, तपाईँले त सानो बाइबल पढ्नुभयो रहेछ, ठुलो बाइबल हो, ठुलो बाइबल त के हो, कस्तो खालको हुँदो रहेछ जस्तो लाग्यो है।
उम्, उम्, उम्,
त्यहाँबाट ठुलो बाइबल नै दिनुहुन्छ भनेर अनि भन्नुभयो। त्यहाँ पछाडि त्यही दिन त्यसको भोलिपल्टै टेकबहादुर अङ्कल भनेपछि धेरै टाढा हो, हामी टाढा टाढा थियौँ, उहाँ आउनुभयो। आएर कालो कालो मान्छे, यामबहादुर मल्ल, याम मल्ल कहाँ हुनुहुन्छ होला भनेर अन्त उहाँ भन्नुभयो। म एकदम आक्रामक तरिकाले अँ म के भयो के भयो भन्दै निक्लिहाल्यो कि त्यो कुट्ने तरिका जस्तै गरेर।
अँ, अँ,
त्यहाँबाट होइन, उहाँले बाइबल खोज्नुभएछ भन्नुहुन्थ्यो, अनि त्यही भएर अनि लालमनले भनेर म आएको भनेपछि ओहो अङ्कल हो आउनुहोस् न भनेर फेरि त्यति प्रभाव परिहाल्यो कि, त्यति प्रभाव पारिसक्यो मलाई त्यो बाइबल पढेर।
अँ,
त्यहाँबाट उहाँ आउनुभयो। त्यहाँ पछाडि उहाँले के भन्नुभयो भने यति मात्रै गरेर चाहिँ हुन्न, तपाईँले ग्रहण गर्नुपर्छ। ए उहाँ शनिबार कार्यक्रम छ, अनि त्यही बेलामा तपाईँले ग्रहण गर्नुहोला, अहिले गर्नुहुन्छ कि पछि गर्नुहुन्छ भनेर अनि उहाँले भन्नुभयो।
उम्,
त्यहाँबाट मलाई हुन्छ भनेर त भने। त्यहाँबाट म आफैले म भित्रमा के सोचेको थिएँ भने पछाडि यो शनिबार कार्यक्रम होला कि त्यत्तिकै बोला होलान्, फेरि मलाई त चिने होलान् नि होइन, त्यत्तिकै बोलाए पछाडि त थप्पड खाम्ला भन्ने नखाम्ला भन्ने त सोचेनन् होला, त्यत्तिकै त बोलाएनन्, कार्यक्रम हुन्छ होला जस्तो सोचेकै एउटा मन भयो।
अँ, उम्,
त्यहाँबाट गएँ। त्यो दिन लालमन दाइ र म चाहिँ गइयो। गए पछाडि चाहिँ त्यो बच्चाहरूले त्यो उसमा ग्रहण गर्ने, आज गर्नुहुन्छ कि अर्को हप्ता गर्नुहुन्छ भनेर अनि त्यो सङ्गति सके पछाडि भने। त्यहाँबाट म हजुर, अनि मैले के भने भने फेरि अहिले नगरे त अर्को हप्ता गर्ने भन्लान्, किन घरिघरि आइराख्नु पऱ्यो, आएको बेलामा ग्रहण गर्नु पऱ्यो भनेर सोचेँ।
सोधेँ हजुरलाई। उम्, ए अँ, अँ,
त्यहाँ पछाडि त्यो बच्चाहरू यत्रा बच्चा बच्चाहरूले प्रार्थना गरे कि मलाई।
ए
त्यहाँबाट म कहिल्यै नरुने मान्छे त्यति बेला यति साह्रो रोएँ कि यति साह्रो रोएँ हजुर।
ग्रहण गर्दाखेरि अँ,
त्यहाँबाट त कहिले शनिबार आउला र म त्यहाँ उसमा सङ्गति जाम भन्ने त्यहाँसम्मको भयो कि मलाई।
उम्,
मेरो चाहिँ विश्वास गर्ने कति मान्छेहरू बिरामी भएको कारणले हुन्छन् भने पछाडि म चाहिँ अचानक बाइबल पढेँ कि हजुर, वचनले चाहिँ प्रभाव पार्यो कि मलाई।
उम्, वचनले तपाईँलाई प्रभाव पर्यो होइन? तपाईँले ग्रहण गर्दाखेरि, विश्वास गर्दाखेरि तपाईँको श्रीमतीले पनि सँगसँगै विश्वास गर्नुभयो?
सँगसँगै भन्नाले नि मेरो श्रीमती पहिले नै क्रिस्चियन भन्नाले मेरो सासूमा बिरामी, सन्चै नहुने बिरामी भएको, के बिरामी थियो त्यो थाहा भएन।
उम्,
तर उहाँ यता तराईतिरबाट मामै आउनुभएको थियो। उहाँ हाम्रो मामा ससुरा पनि क्रिस्चियन हुनुहुन्छ अरे, नेपालगञ्जतिरबाट जानुभयो रहेछ।
उम्,
उहाँहरूले प्रार्थना गरेपछि सन्चो भएको, त्यही भएर उहाँहरूले राखेको बाइबल होला कि त्यो।
ए
त्यो भएर उसले पनि सबै थाहा थियो उसलाई। म चाहिँ साह्रो उस गर्ने कि घर परिवारलाई मात्रै नभएर गाउँलाई समाजलाई चाहिँ टर्चर दिने खालको मान्छे थियो अरे।
अँ,
अनि उसले पनि प्रार्थना चाहिँ गरिराखेको रहेछ, यो क्रिस्चियन भइदिए त, यो क्रिस्चियन भइदिए त भन्ने मान्छे सोचिरहेको रहेछ।
ए
अनि मनमा सोचे पछाडि हुने कुरा त हो नि, परमेश्वरले त मनको कुराहरू थाहा पाउनुहुन्छ नि होइन।
अँ, अनि त्यही माथि प्रार्थना गर्नुभएको।
त्यहाँ पछाडि त्यही बिहा गरेको लगभग लगभग 6-7 महिना 8 महिनामा त म पनि क्रिस्चियन भइहालेँ।
उम्,
क्रिस्चियन भए पनि उतिखेर बानी त सुध्रिएन, बिस्तारै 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 सुध्रिँदै सुध्रिँदै।
अँ, अँ।
के के परिवर्तन आयो तपाईँमा? एउटा त रिस कम भयो।
हजुर।
हैन, अरू खाने पिउने कुराहरू?
खाने पिउने कुराहरू त उतिखेरै नै छोडियो। त्यो मैले जाँड रक्सी खैनी चुरोट सबै खान्थेँ। मैले नखाने कुरा भन्ने केही पनि थिएन, मैले सबै कुरा खान्थेँ। तर त्यतिखेर चाहिँ मैले रक्सीहरू छोडिसकेँ, ग्रहण गरेको अलि दिन पछाडि। त्यहाँबाट उसमा टेकबहादुर अङ्कलले के भन्नुभयो भने पछाडि उनीहरूलाई के लाग्यो भनेपछि उहाँ फेरि बिक पर्नुभयो। त्यहाँबाट यो त उही बिकले मान्ने धर्म हो भन्ने सोच्छन् भनेर अरू मान्छे पनि छन् भन्ने हिसाबले यहाँ रामघाट चर्च लिएर आउनुभएको थियो। रामघाट चर्चमा थुप्रो मान्छेहरू सङ्गति गरिराखेको बेलामा बेदी अङ्कलको वचन थियो त्यति बेला। म वचन हुँदाहुँदै त्यही बेला मेरै रिलेटेड वचन प्रचार गरिराख्नु भएको थियो। त्यहाँबाट एक्सक्युज मी भन्ने हात उठाएँ, हजुर भन्नुभएको थियो। म जुरुक्क उठेँ, खल्तीबाट खैनी निकालेँ वचनको बेलामा। ए, मैले यो खैनी खान्छु, यो मैले चाहने भने मैले जे पनि गर्न सक्छु, यो खैनी छोड्न सक्छु भर्खरै, तर मलाई परमेश्वरले छोडाउनु पर्छ।
वचन दिइरहेको बिचमा त्यस्तो भन्नुभयो?
वचन दिएको बेलामा मैले त्यस्तो पनि भनेँ। त्यहाँबाट उहाँले मलाई लगेर यस्तो तरिकाको भन्नुभयो नि त्यति बेला। ए, म फेरि कस्तो खालको मान्छे भने पछाडि हाम्रो गाउँतिर त हाइसहरू हुन्न, हाइसहरू बसहरू बगाउने खोला आउँछ कि ठाडो खोला, त्यो माथि म त्यत्तिकै डगुर्ने, मेरो यहाँबाट माथि भिज्दैन थियो कि पानी नपर्ने, त्यस्तो माथि माथि पानीमाथि डगुर्ने मान्छे हो कि म।
हजुर।
त्यहाँ पछाडि उहाँले कसरी मलाई उत्तर दिनुभयो भने, हेर्नुहोस् कसरी तपाईँलाई खोला तार्दैछ भने पछाडि तपाईँले खुट्टा छोडिदिनु भयो भने पछाडि पनि तार्न सक्नुहुन्छ, तार्ने मान्छेले तार्न सक्छ, परमेश्वरले तपाईँलाई छुटाउन सक्नुहुन्छ। तर तपाईँले खुट्टा खोला तार्नेलाई खुट्टा छोडिदिनु भने तपाईँको खुट्टा ठोकिन्छ नि त। यदि तपाईँले पनि खुट्टा टेक्दै जानुभयो भनेपछि सजिलै तर्नुहुन्छ गरे, नत्र नि खुट्टा ठोकिन पनि सक्छ। विचार गर्नु न, परमेश्वरले छुटाउन सक्नुहुन्छ भनेर उहाँले त्यो वचन त्यति भनिदिएको। त्यहाँ पछाडि ए हो भन्ने मलाई फेरि म खोला तार्थेँ नि त मैले मान्छेहरूलाई, मलाई ठ्याक्कै त्यही वचन, त्यही वचनले छोयो कि उहाँले भने वचनले छोयो। त्यहाँ पछाडि खैनी, त्यहाँ पछाडि एकचोटि दुईचोटि खाएँ कि खाएँ। त्यहाँ पछाडि खैनी लास्ट छोडेको भने त्यो खैनी हो, त्यो खैनी छोडेँ। अनि पहिला पहिला म कस्तो गर्थेँ भने पछाडि त्यो गाउँतिर त अहिले पनि खान पुग्दैन, बजारकै चामल खाने हो। सालभरि खेती गऱ्यो भने 3 महिना हो खान पुग्ने, त्यहाँभन्दा बढी पुग्दैन थियो। उनीहरू भारी बोकेर अनि हाम्रो गाउँभन्दा अलि माथिका मान्छेहरू भारी बोकेर अनि गाउँतिर लगेर जाने। मलाई त कस्तो नि यत्रो ढुङ्गा माथिबाट झ्याम्मा हालिदिने त्यो भारी बोकेको मान्छेलाई, यस्तै पल्टिने भयो तिनीहरू है। त्यहाँबाट मलाई त यस्तो मजा आउने, आहा गर्ने हाँने त्यो एक्लै। त्यहाँबाट केही भन्यो भने अब त्यो माथि राख्ने त्यो उसमाथि यस्तै चौतारा हुन्न, त्यहाँ माथि उभ्याउने, तलबाट राउन्ड किक हानेर मान्छे ढलाउनु पर्ने, त्यस्तो गर्थे। अनि पछि पछि अब मेरै घर बनाउने बेलामा पनि उसहरू धेरै गवाईहरू छ, त्यहाँ मान्छेहरूलाई पैसै नदिदिने, काम नगरेर ठेकदार पनि लुक्ने, सबै त्यस्ता त्यस्तै त धेरै उहरू नराम्रो कामहरू गर्थेँ मैले। अब डन भनौँ न त्यति बेला। अब हाम्रो गाउँमा त्यति बेला कस्तो थियो भने चलन झारा लाग्ने भन्ने थाहा पाउनु भयो?
थाहा छ।
एउटा घरको दुईजना मान्छे मलाई पिट्ने भनेर त्यो गाउँभरिका गाविसभरिका मान्छे आउँदा पनि मैले सबैलाई पिट्थेँ। त्यति त्यस्तो उस मान्छे हो कि
त्यस्तो दादागिरी देखाउने है,
डन भएको मान्छे। त्यही भएर अब त्यस्तो उस गरे पछाडि अब ती सबै कुराहरू छोडेँ। अब मान्छेहरूलाई फेरि कस्तो हुँदो रहेछ भने त्यस्तो गर्दासम्म न्यामल्ल थियो होइन। जब मैले त्यो जाँड रक्सी खैनी चुरोट खान छोडेँ होइन, अब
सज्जन बन्नुभयो,
राम्रो मान्छे बन्ने, केटीहरूलाई पनि राम्रो बहिनीहरू होइन, जे चाहिनुपर्छ त्यही उ गर्ने, अनि मान्छेहरूलाई सहयोग गर्ने, त्यस्तो भएँ। त्यस पछाडि ला यामल्ल सक्यो, यामल्ल सक्यो, खत्तम पऱ्यो भनेर भन्ने त्यो मान्छेहरूको सोचाइ चाहिँ त्यस्तो हुँदो रहेछ।
बिग्रियो त।
मेरो परिवर्तन भएको पाटोहरू धेरै कस्तो भने पछाडि मान्छेहरू क्रिस्चियन भएर परिवर्तन हुन्न, अलिअलि परिवर्तन हुन्छ। हामीहरूको के चेन्ज भएछ र? हातखुट्टा यस्तै छ, आँखा नाक मुख कान यस्तै छ होइन, के परिवर्तन भएछ र? खाने पनि त्यही हो, लाउने पनि त्यही हो, घर पनि त्यही हो, गाउँ पनि त्यही हुन्छ।
क्रिस्चियन भएर के परिवर्तन भएछ र भन्ने कुराहरू धेरै मान्छेले भन्छन्। तर पनि मेरो त यस्तो पुरै यस्तै भएको हो कि मेरो जीवन चाहिँ यस्तो तरिकाले परिवर्तन, धेरै कुरामा परिवर्तन भएछ।
तपाईँ र तपाईँको श्रीमती त अब पोजिटिभ हुनुभयो होइन, अनि तपाईँको आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू होइन, इष्टमित्रहरू त हुनुहुन्थ्यो नि त।
हजुर।
उहाँहरूको प्रतिक्रिया के रह्यो तपाईँले प्रभुलाई ग्रहण गरेपछि, विश्वास गरेपछि?
अब मेरो ठाउँमा मेरो भाइहरूले, मेरो बुवाहरू, अङ्कलहरू, सानो बुवाहरू, कान्छो बुवाहरू, अरू कोहीले विश्वास गरेको भए त्यति बेला नै गाउँ निकाला भइहाल्ने हो। मैले विश्वास गरेको कारणले त्यस्तो मलाई तुच्छ व्यवहार गर्न कसैले आँट गरेनन्।
कसैले आँट गरेन।
अनि मेरो श्रीमतीलाई चाहिँ ल मेरो घरभित्र नआइदिनुहोस् है, यहाँ मान्छेहरूले यस्तो भन्छन् उस्तो भन्छन्, त्यहाँसम्म भन्ने गरे। मेरो श्रीमतीलाई घरभित्र जान नदिने सम्म चाहिँ गरे। अनि एकचोटिको कुरा मलाई याद छ, मेरो छोरी जन्मेको थियो त्यति बेला बाल अर्पण भन्ने, अनि पुरा हाम्रो घरमा त उसहरू अङ्कलहरू गए पछाडि त मुमाले के भन्नुहुन्छ भनेको त सबै बिकहरू सब घरभित्र कामीहरू हुलेछ, फुल जस्तो छोरीलाई यसो काखमा हाल्ने भनेको भनेर भन्नुभयो। मलाई फेरि यस्तो कि मैले कसैको वास्ता पनि गर्दैन थिएँ कि, वास्तै नगर्ने कि। अहिले पनि त्यस्तो साह्रो मलाई यस्तो हुन्छ उस्तो हुन्छ भनेर वास्ता त गर्दै गर्दैन, त्यति बेला नि गर्दैन थिएँ कि मैले वास्ता गर्दैन थिएँ। के भन्नुहुन्छ र मुमा भनेको त छोरीलाई खेलाउनु पर्ला भनेको अब सब कामीहरू उलेर त खत्तम पारे नि भनेर भन्नुहुन्थ्यो। ए खेलाउनु पर्ला भनेको भनेर भन्नुहुन्थ्यो। अनि मैले भने खेलाउनु न तपाईँलाई कसले रोकेछ र होइन भनेर भनेको त सब कामीहरू उलेर भनेर भन्नुहुन्छ। त्यहाँबाट अनि के भयो त, अनि उहाँहरू नि मान्छे हो, म पनि मान्छे हो भने। अनि त्यस्तो भने पछाडि यहाँ गाउँलेले सबले यहाँ मैले सोको नखाने यताउता गर्ने भनेछन् भनेर अनि भन्नुभयो। त्यसो भए म यहाँ बसेर हजुरलाई अप्ठ्यारो हुन्छ भने म छोडेर जान्छु होइन, उहाँलाई खराब भएको म चाहिँ हेर्न चाहन्न, म छोडेर गइहाल्छु त भनेको फेरि रुनुभयो। त्यहाँ पछाडि म उहीँ घरमै बसेँ। नराम्रो चाहिँ गर्न त गर्थेँ, तर मलाई खासै असर पर्दैन थियो कि त्यो नराम्रो मान्छेहरूले। मैले के भन्थेँ भनेपछि खै क्रिस्चियन भएपछि परीक्षा आउँछ भन्छन् नि, खै त मलाई परीक्षा आएको भनेर अनि मैले भन्ने क्रिस्चियनहरूलाई, अब तपाईँ आफै परीक्षा भए पछाडि परीक्षालाई परीक्षा कहीँबाट आउँछ भनेर अनि अरूहरूले भन्नुहुन्थ्यो। मैले त्यो वास्ता गर्दैन थिएँ। पछि पहिला पहिला मलाई दिएर अरूलाई चिया दिनुहुन्थ्यो, मलाई हातमा दिने अरूलाई भुइँमा राखिदिने, त्यस्तोसम्म गर्नुहुन्थ्यो उहाँले चियाहरू दिनेलाई। अहिलेको अवस्थामा पहिला चाहिँ अरूलाई दिए पछाडि बल्ल मलाई चिया दिनुहुन्छ। अरू भन्नाले त्यो दलित भनेर हो नि त त्यसो गरेको होइन, अरूलाई दिएर बल्ल अहिले मलाई दिनुहुन्छ।
हो। जस मुवाले विश्वास त गर्नु भएको छैन, तर केही पोजिटिभ चाहिँ।
अहिले घरमा नि परिवर्तन आएको छ। विश्वास गर्नुभएको छैन, विश्वास चाहिँ गर्नुहुन्छ, ग्रहण चाहिँ गर्नु भएन। एकचोटि मेरो यहीँ उसमा नदीपुरमा मेरो बहिनीले फ्रेस हाउस चलाउँथ्यो, त्यति बेला 4 दिन बिरामी भएको भएर रहेछ। त्यहाँबाट उसले कुखुरा सुखुरा काटेर पूजा गरेर सब सिद्धाइसक्यो, सन्चो हुन्न। त्यहाँबाट दाजुलाई बोलाई प्रार्थना गर्न भनेर भन्नुभयो। अनि गएर प्रार्थना गरेँ। प्रार्थना गर्दा बित्तिकै उही उतिखेरै प्रार्थना गरेर आमेन भन्यो, ऊ त फेरि गरेर बसिरहेको, ठ्याक प्रार्थना गरेर सन्चो हुन्छ भएन अझै भनेर भनेको, जा मुख धोएर आइज भनेर भने है। म फेरि बोल्ने यस्तै हो। त्यहाँबाट गएर मुख धोएर त्यहाँबाट ए अँ त नि सन्चो भइसकेछ भनेर त्यति छिटो के त्यस्तो हुने। अनि मेरो भाइ माइला पनि यही अहिले चाहिँ यो होटलमा लगभग लगभग 1 महिना बस्यो, पुरा रक्सी खाने गरे, रक्सी खाने यहाँ पोलिरहेको थियो, खुट्टामा पोलेको। यहीँ जिएमसीमा उपचार गराउँदा गराउँदै यो सेकेन्ड लेयरको कोरोना पछाडि नि अर्को नि कोरोना आयो नि, त्यति बेला अब हस्पिटल बन्द गर्ने कुरा आएको थियो। त्यति बेला मैले मेरो भाइलाई यहीँ उसमा लिएर राखेँ। यहाँ लिएर राखे पछाडि उसले के अरे डक्टरलाई दिनको 1000 रुपियाँ दिने यहाँ आउँथ्यो। अनि मुवाले फेरि दिनकै फेरि लामाकोमा लाने, मुवाले पनि 1000 रुपियाँ दिनुहुन्थ्यो होला कि लामालाई, मैले डाक्टरलाई दिने, मुवाले लामालाई दिने। मैले मुवालाई के भने पछाडि हेर्नुहोस् मुवा, यो उसले चाहिँ लामाले चाहिँ पागल बनाउँछ, भनेर भने के गर्छ माइला भनेर सोधेको त पितृ बोलाउने भन्छ, यसो गराउने भन्छ, त्यो जाडोको महिनामा यसो गराउने भन्छ, नाङ्गै कपडा एकदम पातलो कपडा लगाएको, माथिबाट चिसो पानी खनाइ खनाइ गर्छ, मलाई निमोनिया हुन्छ क्या भनेर भन्दै थियो। अनि अब तेरो बाउलाई, तेरो बाउ यसरी मरेरहेछ, तेरो हजुरबाउ यसरी मरेरहेछ, तेरो छोरा यसरी मरेरहेछ, अब मर्ने पालो तेरो भनेर दिनदिनै त्यस्तै भन्ने पछाडि मान्छे पागल हुन्न होइन? त्यो त ऊ मनोवैज्ञानिक हिसाबले हेर्ने भने पागल भइहाल्छ नि होइन?
असर पर्छ नि त।
त्यहाँबाट दिनदिनै त्यस्तो भन्दो रहेछ। त्यस पछाडि साँच्चै 28 दिनको दिनमा साँच्चै माइला पागल भयो कि।
ए।
अनि त्यहाँबाट ल प्रार्थना गरिदिए भनेर बल्ल भन्नुभयो। फेरि प्रार्थना गरेको सन्चो भयो कि थियो। यहाँ सन्चो भयो। सन्चो भए पछाडि मलाई थाहा थियो प्रार्थना सबै थाहा छ, बाइबल यिनीहरूले पढ्ने बाइबल हो, यिनीहरूले प्रार्थना गर्ने येशूलाई हो, सबै थाहा छ। अनि यहाँ सन्चो भए पछाडि त घर गयो भने त सन्चो हुन्छ नि, वहीँ छन् नि क्रिस्चियनहरू भन्नुभयो, वहीँ लगेर जानुभयो। उहाँ लगेर गए पछाडि के भयो भने पछाडि यस्तो अवस्था भयो कि मेरो भाइ यस्तै बसेपछि पाइन्टमै दिशा गरेको नथाहा पाउने भयो कि, त्यहीँ पिसाब गर्ने त्यहीँ दिशा गर्ने त्यहाँसम्म भयो। त्यहाँबाट त्यसलाई चर्चका मान्छेहरूले जाने, भेटघाट गर्ने, यताउता गर्ने, गर्दा गर्दै त्यहाँबाट त्यो निको भएर गाउँ गाउँ ताराखोला भन्ने बागलुङ जिल्ला हो, त्यहाँ गएर गवाई बाँड्ने, म यस्तो थिएँ उस्तो थिएँ, यो अहिले यस्तो भएँ भनेर गवाई बाँड्ने। यस्ता देखे पछाडि विश्वास चाहिँ त उहाँले धेरै गर्नुहुन्छ, राम्रो तरिकाले गर्नुहुन्छ। त्यही हो, ग्रहण गर्नुभएको छैन भनौँ न, उहाँको लागि प्रार्थना गर्नुपर्छ उहाँले पनि।
हजुरले परमेश्वरको काम धेरै देख्नु पनि भएको रहेछ, वचनले पनि तपाईँलाई छोएको, प्रभुको काम स्पष्ट रूपमा थाहा पाएको मान्छे। तपाईँले प्रभुलाई विश्वास गरेपछि सुसमाचार सुनाएर कतिजना जतिलाई प्रभुमा ल्याउन सफल हुनुभयो?
अब सुसमाचार सुनाउने त त्यो ग्रहण गरेको लगभग अर्को हप्ता पछाडि त हामी निस्केर बागलुङतिर सुसमाचार सुनाउन गइहाल्यो।
सुसमाचार सुनाउन गइहाल्नुभयो।
अब लगभग लगभग म्याग्दी बागलुङमा उस गर्ने त्यो छुट्टै मैले सुनाएर भन्ने कुरा होइन, अचम्मका कामहरू धेरै गरेर भए हाम्रो हातहरूबाट पनि होइन। तर जाने बेलामा टेकबहादुर अङ्कल हुनुहुन्थ्यो, दिलदाई हुनुहुन्थ्यो, उहाँहरूसित घुम्ने। म बेसी चाहिँ टेकबहादुर अङ्कलसित म्याग्दी बागलुङका धेरैवटा क्षेत्रहरूमा गएँ। धेरैवटा क्षेत्रहरूमा जाँदा चाहिँ अचम्मको काम हुन्थ्यो। अब त्यहीँ विश्वास गरिहाल्थेँ के अरे। लगभग लगभग म्याग्दी बागलुङमा गर्दा बेला एकचोटि हामीले 33वटा चर्च गरेको थियौँ। हामीले त्यसो छोरी मण्डली भन्दैनौँ के अरे, बहिनी मण्डली, सिस्टर मण्डली चर्च भन्छौँ।
ए जसो स्थापना गर्नुभयो।
हजुर, स्थापना त पहिले सुसमाचार सुनाउने अलिअलि उसहरू चाहिँ हरेक ठाउँमा विश्वासीहरू बनाउने काम त हाम्रो अङ्कल, उहाँ नै पुरानो मान्छे होइन, टेकबहादुर अङ्कल हुनुहुन्छ, उहाँ चाहिँ पुरानो मान्छे, उहाँ थ्रु भयो। हामीहरूले चाहिँ मण्डली चाहिँ स्थापना गरियो होइन। मण्डली स्थापना धेरै ठाउँमा मण्डली स्थापना भए। राज्य संरचना जसरी परिवर्तन भयो, पहिला चाहिँ हामीले म्याग्दी बागलुङमा अगुवा जागृति भेला भनेर भन्थ्यौँ, लगभग 33वटा चर्च भएको थियो भने बुर्तिबाङभन्दा माथि तिरसम्म हामी पुगिन्थ्यो। 33वटा चर्च भएको थियो भनेपछि यो राज्य संरचना जसरी परिवर्तन भयो त्यस्तै हामीहरूले पनि पालिकाको पालिका भेला भनेर अनि सुरु गरियो, अनि म्याग्दी बागलुङको अगुवा जागृति भेला भनेर सुरु हुन्छ। त्यस्तो गरेर अहिले हाम्रो पालिकामा 12वटा चर्च छ। बागलुङको ताराखोलाको चर्च पनि त्यहाँ वरिपरि अलि ठुलो चर्चहरू नभएको अनि पुरानो मान्छेहरू नभएको भएर रामबहादुर दाई त हुनुहुन्छ ताराखोलामा, तर पनि उहाँ चाहिँ पालिका भनेपछि हाम्रै यो मालिका गाउँपालिकामै आउनुहुन्छ, उहाँ पनि यहीँ उसमै हुनुहुन्छ। त्यही भएर हामीहरूले चाहिँ सङ्गठन बनाएको जस्तै गरेर बनाइयो भनौँ न।
हुन्छ, तपाईँले अमूल्य समय लाइफ न्युज च्यानल दिनुभयो र अन्तिममा तपाईँको प्रार्थनाको विषय केही छ भने भन्न सक्नुहुन्छ। धेरै दर्शकले हेर्दै हुनुहुन्छ, उहाँले तपाईँको निम्ति प्रार्थना गर्नुहुनेछ। केही छ प्रार्थनाको विषय?
त्यस्तो खासै प्रार्थना भन्ने त छैन, तर पनि म सबैको निम्ति प्रार्थना चाहिँ, प्रार्थना पनि सुझाव जस्तो पनि हामीहरूको उठाइ बसाइ बोलाइ चलाइ हिँडाइ डुलाइले परमेश्वरकै महिमा हुनुपर्छ भनेर जसले यो हेर्दै हुनुहुन्छ, मेरो लागि, हाम्रो चर्चको लागि अनि आफ्नै लागि पनि, सबैको निम्ति यही प्रार्थना चाहिँ हाम्रो होस्। बाइबलले पनि यही भन्छ, तिमीहरूको सुकर्म देखेर होइन मानिसहरूले परमेश्वरको महिमा गरून् भनेर भनिरहेको छ। त्यसै कारणले जसले यो हेर्दै हुनुहुन्छ, आफ्नै निम्ति पनि, मेरो निम्ति पनि, हामी सबै नेपाली क्रिस्चियन जगतमा नै यस्तो होस् भनेर नि प्रार्थना गरौँ।
हुन्छ, धन्यवाद छ, अमूल्य समय दिनुभयो। यहाँको समयको लागि र गवाहीको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, जय मसीह।
जय मसीह।